Welcome छ तपाईहरुलाई। तपाईहरुलाई कस्तो छ? चुइँदैछ। म चाहिँ यहाँनिर बिजी छु। कति दिनपछि मोमो बनाउन लाग्छु कि यसको डो बनाइराख्नु पर्यो। चित्त शुद्ध होस् मेरो बोली बुद्धो हो, मेरो पैतालाले किरै नमारो। मेरो खाना पाक्दैछ अनि मैले यहाँ मोमोको लागि चाहिँ किमा थोरै उ गरेको छु हो। अब बाहिर आगो लान्छु अनि चारो तताएर बाहिरैदेखि दिनु पर्यो सुँगुरलाई। ल साथीहरू, मेरो भात चलाइदिइराख्नु पर्यो। ल को बोल्दैछ? मान्छेहरूलाई कति आनन्द छ हौ, बिहानभरि घुम्यो बस्यो। होइन, यसले चाहिँ सबै खेलाएको थियो कि मलाई त साथीहरू 5 मिनट पनि लाग्दैन बनाएर खानु त। बनाएर खानुलाई पनि जाँगर चाहिन्छ कि। जाँगर न सागर खाने बेला आगर भन्ने सुन्नुभएको गीत हर्क साम्पाङले गाउनुभएको। तिम्रो त्यो आँखामा को बस्छ। मेरो खाना पाक्यो, सब्जी त के निङ्ग्रो पकाउनु पर्छ र, के के पकाउनु। छोरी मान्छेलाई त खाना सब्जीकै टेन्सन हुन्छ। छोरा मान्छे चाहिँ तँलाई म अर्को बुढी ल्याइदिन्छु भन्दै जिन्दगी जान्छ अरे। छोरी मान्छे चाहिँ के खाने आज, के खाने भोलि, के खाने, स्टाइल स्टाइलको बनाइदिनु पर्यो। जे भए पनि पाक्नु पर्यो होइन, पाक्नु पर्यो। पोका त जसरी पार्दा पनि भइहाल्छ, पाकेको चाहिँ हुनु पर्यो क्या। मेरो छोरा उठेको छैन र कहिले उठ्यो भने फेरि अर्कै सुरु हुन्छ यहाँनिर महाभारत। यस्तो घाम लागेको छ भने आगो चाहिँ चढाइदिने। ल अब सुँगुरलाई चारो लगाइदिनु पऱ्यो, अनि मात्र अरू काम गर्छु म। एकछिन बस न छोरा भनेको रिस उठेर बसिरहेको छ, आफै त रिस उठेको। तल जाने कि नै? यहाँ यस्तो छ मेरो हातमा त सुँगुरको चारो। आऊ बिस्तारै आऊ, छिटो बुत्ता गर्छु म, ढाडमा आऊ भन्दैछु। यसरी चाहिँ कसरी बोक्नु? ए त्यहीँ बस्दै गर्नु ल, अब त चित्त बुझ्यो होला नि त्यहाँसम्म बोकेर लिएर त। यिनीहरू पनि बिहान खानु पाएन भने त आमामामा यति नखाएको रहेछ, यति बेसी। के कसले चारो लगाइदियो हिजो बेलुका, भरे कुखुराले खान्छ। आज यही निङ्गुरो पकाउनु पर्छ होला नि।
त्यसलाई चाहिँ बचाउनु पनि यतिखेर हो, कुदेर गएर अलिक थाहा पाउँदैन, तर सोमा चाहिँ उमेर चाहिँ अब थाहा पाउनुपर्छ।
कस्तो राम्रो यो निङ्गुरेहरू त तलतिर त कति खान्थ्यो होला नि। अब
तर जोक भएको छ नि।
यहाँ यो निङ्गुरो चाहिँ साह्रो ठुलो ठुलो छ कि, यसले चाहिँ बोइल गरेर बनाउनु पऱ्यो। मोमो पाक्यो, अनि बेबीले चाहिँ मोमो खाँदैछ, म पनि खाइदिनु पऱ्यो। हाम्रो घरमा चाहिँ कोही हुनुहुन्न है साथीभाइहरू। यसको त आन्दै निस्किएछ। कति बेसी यो सुँगुरहरूको चाहिँ साह्रो बेसी तेल हुन्छ र मलाई मन पर्दैन कि। तेल नलाउँदा पनि कस्तो जुसी हुन्छ यो। भातको सट्टा मोमो हानिदियो। बाबुले चाहिँ खाँदैछ माथि। सब चिज। My God. तर यसरी मासुहरूको भन्दा भेज धेरै खान सकिन्छ कि। यसलाई चाहिँ हल्का बोइल गऱ्यो भने चाहिँ बास्ना आउँदैन कि, नत्र त गनाउँछ हौ कुनै कुनै त। ला के पोख्लेर कुद्दैछ एलेक्स त, म त वाक्कै दिक्कै प्याक्कै लाउँछ नि हौ। बेला बेला त अमनै खेलाउँछ। त्यो आगो फुक्ने कहाँ पुऱ्याएको है? आइया लुगा पनि कम्ता लामो भएको छैन।
खोइ कहाँ गएको? ओ छोरा त मैले पाएकै हो। कसरी यस्तो भुइँमा चाहिँ सुत्छौ? यहाँ सुत न, यहाँ पिर्कामा, यहाँ पिर्कामा सुत, यहाँ
पानी खेलाएको खेलाएकै गरेको।
सुत, यहाँ पिर्कामा।
अनि यस्तो गर्छ
ल पख न, तरकारी पाएको अब बाहिर खोले बसाउनुपर्छ बाख्राले, अलिअलि त दिनुपर्छ त नुन पानी।
नुन पानी कि बाक्लो पनि पर्दैन, त्यो सोयाबिन जस्तो बनाएर दिनुपर्छ, अनि भुँडी आउँछ कि।
अलिकति पानी छिट्टा हाल्नुपर्ने रहेछ यसमा त।
त्यसको त
बाहिर उपाय गर्नुपर्छ, चारोहरू खोलेर राख्नुपर्छ। हेर न बट्टर सब फालेर। मेरो चप्पल चाहिँ कुन चाहिँ दुनियाँमा पुऱ्याइदिएको छौ तिमीले? बेबी लु यो केटा त ऊ यहाँ माथि थुपारिदिइराखेको रहेछ। लु है, त्यो बाहिर नफाल्नु है। अब खोलिराख्छौँ हामी आमा छोरा चाहिँ। आमामा यस्तो घाम लाग्दैछ कि लुगाको पनि त धुनुपर्ने छैन। बसेर गर्नु न छोरा, म यहाँ कुखुरालाई चारो दिन्छु। भात खाएर अगाएर त अब यति चकचक गर्छ कि यो केटा त। आमामा, आज त घाम लागेको देख्दा त म त बिहोस हुनु लागिसक्यो त। उफ,
यसको बाख्रा पनि काटेको भनेर अलिअलि बोकेर दिनु मैले।
तल हुँदा त दिन्थेँ मैले। एलेक्स कहाँ चाहिँ गयो कि यो केटा? म आएछु भने चाहिँ आज यसको चाहिँ फेरि ल निधार सिधार जान्छ होला ठोकेर। अब यता पनि पो छ त फेरि। मोबाइल पल्टिजान्छ होला, पल्टिनै जान्छ। अब यस्तो घाममा त यिनीहरूलाई बाहिर राख्ने कुरा हुँदैन। स्या स्या भइसक्यो अहिलेको घाममै, 10-11 बजीको घाममै। उठालो भित्र बस। अब यिनीहरूलाई भित्र राखेर मेरो पनि माथि रुमहरू सफा गर्नुपर्ने छ, कामहरू डल्लै बाँकी छ। यता यिनीहरूको चाहिँ यता हुन्छ कि अब अलि त शीतल हुन्छ नि त भित्र। आया यो चाहिँ एलेक्सको, मेरो बाख्रा हो, तल एलेक्सको नाम गरिदिएको, मलाई साह्रै केहीले फाप्दैन त्यही भएर। यता आफ्नो रुमको हालत फोहोर, लुगा धुनुपर्ने छ। अब यो पहिला रुम सफा गर्नु पऱ्यो अनि मात्र अरू। लु है साथीहरू, बल्लले सुत्यो। अब यो लुगाहरू सुकाउनु पर्ने छ, धुनु पर्ने छ। हेर्नु न, ओह गर्मी। हेर्नु न साथीहरू, यति बेसी लुगा धोइसकेँ मैले चाहिँ, कति कामकारी छु म। मौसम यस्तो राम्रो छ, पानी जोड्नु पर्यो, पानी नै टाकटुक सक्यो। मोबाइल चार्जमा राख्नु पर्यो एकछिन। घाम, दसैँ घाम। यो हाम्रोमा चाहिँ धुवाले गर्दाखेरि कि साथीहरू सबै ऊ हुन्छ कि के अरे धुवासोसरी हुन्छ क्या यो गिलासहरू के केहरू। अनि नमस्ते त हेर्नु न, बिजोग हुन्छ भने। माथिल्लोपट्टि त झन् यो मोलेकै छैन फालहरू पनि।
अनि के साथीहरू, मतवालीको घरमा चाहिँ पिताम्बरको आवश्यक पर्दैन यस्तोलाई टल्काउनु चाहिँ। हाम्रोमा भएको जाँडै काफी हुन्छ। म तपाईँहरूलाई देखाउँछु। रब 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 रब। देख्नुभयो त, पिताम्बरै चाहिँदैन के। ओहो, यस्तो टिलिक्कै टल्किन्छ, देख्नुभयो त टल्केको। आमामामामा गर्मी टालटुल गर्नु पर्यो साथीहरू। ल सार सफाइ सकियो। अब चारो लाने चाहिँ बोजूले त यहाँ छोडिराखेर आया हौ, मेरो आँखाभरि माटो पस्यो साला। कहाँ गएको तेरो मम्मी चाहिँ खै अनि? तेरो मम्मी चाहिँ स्कुल पनि आएन होला यो जाँच हुँदा हुँदा, जाँच पनि दिनु आउँदैन पनि। लेकीमा कुहिरो रहेछ सिम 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 सिम। भोक लाग्यो अब चाहिँ? बिहान खाइदेखि अहिले मात्र हो नि त साथीभाइहरू। यिनीहरूलाई अब यिनीहरूलाई चाहिँ खोलिदिन्छु यिनीहरूलाई, त्यसपछि एकछिनको लागि सकियो काम। आया साथीभाइहरू, काम गर्दा गर्दै मेरो छोरा उठ्यो कि, अनि टिभी देखाइरहेको छु एकछिन। अनि अब बाख्रालाई खोलिदिनु पर्ने छ। हेर्नु न, यत्रो यत्रो डन्डीफोर आएको छ नि निधारतिर पनि, अनुहार न दनुहारको, त्यही माथि पनि डन्डीफोर आएर। हेर्नु न यहाँ ठिक्क यो कुखुराहरूलाई त म त के पो गर्नु होला हौ। अब खोल्ने नै नभए पनि नुन पानी दिँदाखेरि यिनीहरूलाई चित्त बुझ्छ क्या यिनीहरूको।
जिन्दगी दिक्क लाग्दो दिन। अस्तिको सुत्केरीलाई चाहिँ अलिक बाक्लो दिनुपर्छ, नत्र अरूलाई त झोल पानी। के गर्दैछ कि यिनीहरूको नि, म ढाड चाहिँ खुस्याइदिन्छु है। तेरो सबै काम धन्दा सकेर म चाहिँ नुहाइ धुवाइ गरेँ। अब अघि अलिकति मैदा उब्रेको छ कि यसको अब पुरी बनाएर खानु पर्यो। के खाने र, के खानु होला र अरू त। सो हेर्दै गर्नु होला। आजलाई खाजा यति धेरै पुग्ने रहेछ, टन्ने पो रहेछ त। हेर्नु न, म खतरा पुरी बेल्छु ल अब, मेरो अनुहार जस्तै। काँचो चाहिँ हुनु भएन, पाक्नु चाहिँ पर्यो बस मेरो लागि त। आज मेरो कपाल हेर्नु न, उसले चेपिरहेछ चिम्टीमाथि कहाँ छ कि, अनि लुगा चेप्नेले हो, चेप्नु त पऱ्यो नि त। मलाई चाहिँ कपाल छोड्नै सक्दिनँ म चाहिँ, एकछिन छोडेँ भने कस्तो सकसक लाग्छ। आमामा मेरो पछाडि लुगा सबै भिजेछ। आमा हौ हेर्नु न यहाँ अब खाने बेला भइसक्यो, उसको त एक तातो छ, खोइ म दिन्छु। तिमी मोमो मात्र खाने? मोमो लभर हो नि त ऊ त। पुरी नखाने? लु हेर न फेरि। आफै खाऊ न हौ छोरा, बुढो भइसक्यो। अँ आऊ लौ छिटो न, टिभी हेर्नै व्यस्त छ। नुहाएपछि त कम्ता आनन्द आउँदैन। शीतल टोका स्याबास। लु त्यहाँ स्याबास। म यहाँ बाख्राहरू निकाल्छु। बाख्रा निकालेर जाउँ छिटो हिँड, छोडिरहेको छु नत्र म त। बाई है लु छिटो न आऊ, म बुबु दिन्छु। बुबु दिन्छु भन्दा त आएको हेर्नु न फेरि। छिटो आऊ, म बुता गर्छु। खाऊ आरामसे। हामी आमा छोराले चाहिँ खाना बसेर छौँ, निङ्गुरो केलाइसक्यौँ हो साथीहरू। कहाँ गएको? अहिले म कुच्चो लिएर आउँछु अनि पो। ल्या मकै किन निकालेको? न बाबा न मलाई यो संसारदेखि उठाइदेऊ। You can ask the flower. म त राख्दै थिएँ, हेर्नु न। म त लुगा यति धुँदा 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 म वाक्कै भइसकेँ। यस्तो मान्छेलाई म कहाँ बोक्छु त? छि। आऊ लुगा फेर्नु छिटो। टिभी हेर्नु आऊ, टिभी हेर्नु जाउँ माथि।
अब है म त माथि गएको है टिभी हेर्नु। निङ्गुरो पाक्यो, अब चारो तताउँछु। बाबुको खाना पाक्दैछ।